स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि हामीले तपाईहरुलाई लिएर आइसकेका छौँ एउटा अर्को नयाँ भ्याकेन्सीको साथमा। थुप्रैजना साथीहरूले चाहिँ एसएलसी वा एसईई मात्र पास गर्नुभएको छ भने पनि तपाईले यसमा फर्म एप्लाई गरेर रोजगारीको अवसरलाई चाहिँ लिन सक्नुहुनेछ। त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, आज मात्रै ओपन भएको यो भ्याकेन्सी 2081 साल 2 को महिना 8 गते भएन त आज नै यो है। त्यो भावनाले यो चाहिँ तपाईहरुको नेपाल राष्ट्र बैंक है, नेपाल राष्ट्र बैंक जो नेपालको सरकारी बैंक, जो चाहिँ नेपालको रुपैयाँ पैसा आर्थिक कारोबारलाई हेर्ने एकमात्र बैंक नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको देशैभरिको, राष्ट्रिय स्तर भनेको के हो, देशैभरिको चाहिँ फैलिएको महिला_लघुवित्त_वित्तीय_संस्था_लि.को लागि आर्थिक वर्ष 2080-81 मा व्यवस्था भएको स्वीकृत दरबन्दी बमोजिम तपसिलको पदमा कर्मचारीहरू आवश्यक भएकोले तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा दरखास्त फारम, बायोडाटा, शैक्षिक योग्यता, नागरिकता, आवेदन दस्तुर र तालिम तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपि र हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटोसहित तल दिएको इमेल ठेगानामा तपाईले दरखास्त चाहिँ पठाउनु पर्ने हुन्छ है। त साथीहरू, म पनि यस लघुवित्तमा कार्यरत भएको हुनाले तपाईहरुलाई म आजको यही भिडियोमा चाहिँ के कसरी तपाईले चाहिँ यसमा फर्म एप्लाई गर्न सक्नुहुन्छ र तपाईले चाहिँ कसरी यसको तयारी गर्नुभयो भने बेटर हुन्छ, कसरी चाहिँ नाम निस्किन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई आजको यस भिडियोमा र मैले पनि पहिले पनि महिला_लघुवित्त_वित्तीय_संस्थाले सोधिसकेको क्वेसन पेपरहरू राखेको छु, गएर भिजिट गर्नुहोला हाम्रो यस युट्युब च्यानलको है। लघुवित्त तयारी भन्ने एउटा मैले प्लेलिस्ट नै बनाएको छु, त्यसमा गएर मजाले हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 1 नम्बरमा क्रम सङ्ख्या 1, विज्ञापन नम्बर यति र चाहिएको छ कनिष्ठ सहायक प्रशिक्षक तालिमे केही भनेर। तपाईँले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण पास गरी कम्तीमा 1.6 जिपिए ल्याउनु भएको छ भने तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ। यसमा यो भनेको छैन कि कुन विषयमा कति भन्ने कुरा केही लेखेको छैन। त्यो भावनाले तपाईँको 1.6 मात्रै पनि आएको छ भने तपाईँले मजाले एप्लाई गर्नुहोस् र आफ्नो ब्याङ्किङ करियरलाई चाहिँ सुरु गर्नुहोस्, किनकि यो नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क भए हुनाले लघुवित्त भनिए तापनि इजाजत पत्र ब्याङ्क सरहको घ वर्गको लाइसेन्स पाएर यसले चाहिँ वित्तीय कारोबार गर्नलाई चाहिँ नेपाल राज्यभरि, नेपाल राष्ट्रभरि चाहिँ कारोबार गर्न पाउने छ। भोलिको दिनमा गएर हरेक जिल्लामा, हरेक गाउँमा भनेर यसको चाहिँ शाखाहरू नयाँ ओपन हुन सक्छन्। त्यसमा चाहिँ तपाईँले नयाँ नयाँ राम्रो राम्रो अवसरहरू पाउन सक्नुहुनेछ है। त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ तपाईँले चाहिँ परीक्षाको किसिम लिखित, फिल्ड अवधारणा, अन्तर्वार्ता हुनेछ र उमेर तपाईँको दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिलाको हकमा माथिल्लो उमेर हद थप 5 वर्ष हुनुपर्ने छ। यानि कि तपाईँको 18 वर्ष पुरा भएर 35 वर्ष नागेको छैन भने तपाईँले यसमा फर्म भर्न चाहिँ सक्नुहुन्छ साथीहरू है। र महिलालाई चाहिँ 40 वर्ष हुनेछ। र यसमा साथीहरूको चाहिँ लिखित हुन्छ। लिखितमा पास भइसकेपछि केही दिनको, तर हाम्रो पालामा चाहिँ 2 दिनको थियो, 2 दिनको फिल्ड अवधारणा हुन्छ र त्यसपछि फेरि तपाईँलाई अन्तर्वार्ता लिनको लागि बोलाइने गर्दछ है। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तलब सुविधा संस्थाको नियमअनुसार हुन्छ। दरखास्त फारम भर्नको लागि तपाईँले www.mlbs.com.np को क्यारियरबाट अनलाइन फर्महरू चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ प्रिन्ट गरेर आफ्नो डिटेलहरू त्यसमा भरेर तपाईँले फेरि त्यसलाई स्क्यान गरेर vacancy.mlbsl@gmail.com चाहिँ यो वाला डट कममा चाहिँ तपाईँले मेल गरिदिनु होला। मेल गरिसकेपछि तपाईँको सर्टलिस्ट भएर मजाले तपाईँले चाहिँ इक्जाम दिन पाउनुहुनेछ। यसमा के लेखेको छ, यस वित्तीय संस्थाको सातै प्रदेशमा शाखा कार्यालयहरू सञ्चालनमा रहेकोले अनलाइन फारममा कुन प्रदेशको लागि दरखास्त दिने हो त्यो पनि प्रष्ट लेखिदिनु होला भनेको छ है। र त्यसको साथसाथमा छनौट प्रक्रियाहरू भनेको छ, प्राप्त भएकोलाई अब सर्टलिस्ट गर्नेछ, वेबसाइटमा त्यसको सूचनाहरू प्रकाशित गर्नेछ र त्यसको साथसाथै म तपाईँहरूलाई यस युट्युब च्यानलमा त्यसको सर्टलिस्टको बारेमा पनि मजाले नयाँ भिडियो बनाएर हालिदिन्छु। र त्यसपछि तपाईँले यसमा के भनेको छ, 6 महिना चाहिँ तपाईँको ट्रेनिङ हुनेछ है।
6 महिना ट्रेनिङमा खटाइसकेपछि तपाईँको कामको मूल्याङ्कन अनुसार तपाईँलाई थायी गरिने यसमा भनिएको छ। त्यसै गरी तपाईँको आवेदन दस्तुर, परीक्षा दस्तुर 500 रुपियाँ रहनेछ। उक्त रकम चाहिँ तपाईँले चाहिँ एनआइसी एसिया लिमिटेड बागबजार शाखाको कल खाता नम्बर 1941 0000 1875 2402मा चाहिँ दाखिला गर्नुपर्नेछ। यसको लागि तपाईँले बागबजार नै जानुपर्छ भन्ने छैन। एनआइसी एसिया ब्याङ्कको कुनै पनि शाखामा गएर यसलाई चाहिँ 500 रुपियाँ डिपोजिट गरेर त्यो रसिदलाई तपाईँले अनलाइन मार्फत नै त्यही भ्याकेन्सीको जो फर्म थियो त्यसको साथसाथमा निवेदन बायोडाटाहरू छ त्यो सँगै पठाइदिनु भयो भने हुनेछ। र यस्तो गरेर यदि तपाईँले पठाउनु भएन भने तपाईँको फर्म चाहिँ के हुन्छ, रद्द गर्न सक्ने सम्भावना हुन्छ है त। त्यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँलाई अझ थप यसको बारेमा जान्न मन छ भने यहाँ फोन नम्बर रहेको छ 011 66 13 29 साँगा र 014 53 0971 र 01 444 0 0 सरी 0917 काठमाडौँमा फोन गर्न सक्नुहुन्छ। वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ है त। र यसको बारेमा अझ डिटेलमा भिडियोजहरू हामी नेक्स्ट टाइम लिएर आउनेछौँ। बट तपाईँले त्यसको लागि चाहिँ कमेन्टमा चाहिँ मोर भिडियो अनि इक्जाम प्रिपरेसन, इक्जाम कक्षा, इक्जाम तयारी भनेर कमेन्ट गर्नुभयो भने पक्कै पनि हामी छिटो नै त्यो भिडियोजहरू लिएर आउनेछौँ। त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला, तयारी गर्दै गर्नुहोला। बेस्ट अफ लक गाइज सबैजनालाई। आफ्नो करियरमा चाहिँ सबैजना अगाडि बढ्नुहोला, मस्त करियरमा अगाडि बढ्नुहोला। Okay, bye bye, see you next video. Till that time subscribe now.